है।
सिद्ध हजुर।
हजुर, सिद्ध आउजी मेरो नाम हो। अब कमला चाहिँ मेरी अब बौरानी हुन्।
अध्यक्ष।
अब नि अब बाहिर भएँ होइन, बाहिर भएपछि चाहिँ अब मेरै दाइको गोठमा उनी अब राति अब त्यहाँ सुत्न गइन्। अब उनी पनि अब नजिकै छन् भनौँ, अब एक घर पनि हो, हाम्रै घर हो। अब त्यहाँ चाहिँ राति अब त्यस्तो त्यो सर्प आएको रहेछ, अब उनलाई थाहा भएन। 10 बजे राति चाहिँ उनले काट्यो। काटिसकेपछि 10 बजे मैले त्यो खबर पाएपछि मैले उनलाई एउटा अटो बोलाएर त्यो धनगढी अञ्चल अस्पतालमा चाहिँ मैले सेतीमा उनलाई लगेर गएँ। 12 बजीसम्म त्यहाँ पुर्याएपछि अब तिनको औषधि ट्रिटमेन्ट सुरु भयो। अब सुरु भइसकेपछि अब काट्न चाहिँ यहाँ टोकिए भयो। अब उनलाई अलिअलि बोल्ने थिएँ। अब त्यसपछि उनलाई भोमिट भयो। भोमिट भइसकेपछि अब औषधि दिँदै दिँदै उल्टी भयो। अब अक्सिजनमा खाली भएन, आइसियुमा चाहिँ अब बेड खाली छैन, कोही पेसेन्ट बिरामीलाई चाहिँ हटाएर उनलाई राख्यो भन्नु पनि मिलेन। अब त्यसै कारणले चाहिँ अब उनलाई अक्सिजन त्यो बोल्ने बाटो चाहिँ दिएकै थियो, औषधि पनि चालु थियो भन्नु त। त्यसपछि हामीले अब 1-2 घन्टा उनलाई बाहिरमै, अब बाहिर भन्नाले त्यस्तो नाइको भित्र अस्पतालको बेडैमा हो। त्यस पछाडि अब एकजना व्यक्तिको ब्याग त्यो आइसियुमा खाली भइसकेपछि उनलाई हामीले 4 कति यसै 4 बज्न लागेको थियो, त्यो समय चाहिँ हामीले उनलाई आइसियुभित्र लियौँ। अनि भित्र लिइसकेपछि उनको ट्रिटमेन्ट सुरु भइरहेको थियो। अब ट्रिटमेन्ट सुरु हुँदा अब अलि उनको अवस्था अलि नाजुक नाजुक हुन जाँदा चाहिँ औषधिले पनि केही काम गर्न सुरु कम गर्यो उनको। त्यस पछाडि अब बिहान हामीलाई लगभग 6:30मा चाहिँ भेटघाट उनलाई भेट्ने मौका पाएर गयौँ हामी। अनि त्यसपछि कति 9:30 बजीतिर चाहिँ अब डक्टरसँग मलाई उहाँले बोलाउँदाखेरि 7 नम्बर पेसेन्टको मान्छे को हो भने म हो भने अनि गएँ, उहाँले सल्लाह दियो। अब त्यस्तै छ, अब अलि अवस्था चाहिँ नाजुकै छ, बच्ने सम्भावना कम छ, उहाँले सल्लाह दिनुभयो र त्यसपछि हामीले उहाँको बारेमा केही जानकारी पायौँ। त्यसपछि अब अलि उनको भित्रको भनौँ अब केही पाटपूर्जाहरूले चाहिँ काम गर्न छोडिसकेको थियो र अब बाँच्ने सम्भव कम भयो।
सर्पले टोकिसकेपछि तपाईँले चाहिँ कृष्णपुर नगरपालिकालाई पनि जानकारी गर्नुपर्छ, एम्बुलेन्सको चाहिएको त्यो थाहा थियो थिएन?
अब त्यो त हो र थाहा त थियो हजुरको। अब त्यति हामी त घबराहट भइहाल्यौँ, रातिको समयमा एक्लै भए, अनि उहाँ दाइ भए, अनि अब एकजना उनी काटेका मान्छे भइन्, अनि भाउजू भइन्। अब मान्छे पनि धेरै भएन, कसैलाई बोलाउने यस्तो त रातिको समय भयो। फोन आउँदाखेरि चाहिँ पङ्खा गर्मी पनि भयो। अब एक दुईलाई फोन त गरेको थियो र अब त्यो गर्मीमा पङ्खाको बावजुदले गर्दा उनले फोनै रिसिभ भएन। अनि हामी हतार भएर एकजना मान्छेले चाहिँ अटो वालाले आइदियो अरे। अनि अरू के गर्न खोजेन, पैसाको तर्जुमा मिलाएर हामी हिँडिहाल्यौँ उनलाई बचाउनको लागि।
अनि अब
त्यस्तो भयो।
तपाईँहरूले यत्रो घर बनाएको छ इन्डियाबाट आएर आफैले होइन, 3वटा बच्चा पढाउँछु भनेर आउनु भएको छ, यत्रो घरमा 5-6वटा कोठाहरू छ, कुनै एउटा कोठामा सायद सुतेको भए त्यो घटना हुन्थेन होइन। अहिले के फिल भइरहेछ तपाईँलाई, अथवा तपाईँको यो समुदाय जसले छाउपडी गोठ अलग्गै बनाउँछ त्यो गर्नु पर्थ्यो कि पर्थेन?
साइड चाहिँ अब त्यो अब समुदायको अलिक कमजोरी छ भनौँ हो। अब खासमा चाहिँ अब अहिले सोचिरहेको छौँ, अब एक साइडमा त्यसरी सुताल्न पाइदिए भए सायद अहिले बस्ने थियो कि त, अब यो घटना घट्ने थिएन कि त भन्ने अहिले अब हामीलाई अब कन्भिन्स आइरहेको छ र अब के गर्ने हजुरको अब त्यो चिन्ता त छ भनौँ। अब त्यसमा अब समाजको उनले चाहिँ अब अहिले अब यो परम्परा हाम्रो चलिआएको रीतिरिवाजले गर्दाखेरि अब पर बस्नुपर्ने, अब यो हजुरहरूले पनि देखिहाल्नुभयो, यो हाम्रै एकै घरमा होइन कि यो पुरै अछामीको उसमा चाहिँ यो सबै ठाउँमा छ यस्तै।
के हुन्छ यो घरभित्र सुतेपछि के हुन्छ, किन सुत्दैनन् महिलाहरू?
अब हजुर अब त्यही हो, अब बिरामी हुने अलिक केही घरमा सानो घटना भएपछि त्यो साउजभित्र राख्दाखेरिमा केही भयो भन्ने यसै कन्सेप्टहरू जाने भयो क्या हजुर। अब यस्तै हो हाम्रो यो के परम्परामा चाहिँ अब यो देवी देवताको कारणले भनौँ अब यस्तै सहन नहुने त्यसै अब
अब यो एउटा आमाले अकालमा मृत्युवरण गर्नु परेको छ।
हजुर,
त्यसो अब मानिआएका हुनाले चाहिँ अब हामीले त्यो
अब अलिकति यो
अस्पतालमा पुग्यो सर,
काट्न चाहेनौँ हजुरहरूले अप्ठ्यारो लाग्ने हुनाले अब समाजका उनले चाहिँ अब
तपाईँहरूलाई एउटा
धनगढी पुग्यो सर रात।
खासमा अब त्यसो केही छैन। अब आउँदो उसमा चाहिँ सबैलाई चाहिँ अब यो सचेत हुन् होइन।
हजुर, मेरो आमा पनि सर्पले खाएर बित्यो।
अब यो यसो घटना अब नदोहोऱ्योस्, सबैले चाहिँ अब केही व्यवस्थापन गरेर चाहिँ राम्रोसँग एउटा गोठै बनाए पनि राम्रोसँग बनाउनु पऱ्यो।
यही कञ्चनपुरमै हो हजुर, बेलौरी हो हजुर, बेलौरी बित्यो आमा।
घरभित्रको साइडमा त्यस्तो बनाएर अलिकति अब सबैलाई अलि चेतावनी जाओस्।
आमा पनि अब त्यही सर्पै लागेर मर्नु भएको हो हजुर।
हजुर बुवाजी
मेरो छोरी हो हजुर। हजुर
थोरै बोल्नुहुन्छ तपाईँ?
आमा सर्पले टोकेर मर्नु भएको थियो।
हजुर, आमा पनि सर्पले खायो।
जो मृतक अहिले मर्नुभयो उहाँको आमा पनि।
म 8 वर्ष मुली आउँ हजुर।
नाइ, बाबा हुनु,
ए।
एउटा यो उनले अब भनौँ अब यो प्रचार जो गरिरहेको छन् यो ठिक छ हाम्रो लागि त, किनकि
बाबा पनि मुलै, अब छोरी पनि पनि 3 बच्चा मुलै
हजुर घर पनि अछामै हो?
हजुर,
भए।
हजुर घर पनि अछामै हो?
हजुर।
घरभित्र आएर चाहिँ घरभित्रै बरु एक साइडमा बसाल्दा चाहिँ ठिक छ बरु,
अच्छा हजुर, अब मलाई त 7-8 पुस्ता भइसक्यो हजुर यो ठाउँमा आएको। अब हामी यो प्रथालाई मान्दैनौँ हजुर।
ल है, अब हजुरलाई
हामी त घरभित्र हो हजुर, जो कोठामा रहन्छन् उसै कोठामा रहन्छन् हजुर।
त्यही ठिक भयो।
गर्ने रहेछ, उनी परेछ।
अब।
हाम्रो वडा नम्बर 4 हजुर, कृष्णपुर वडा नम्बर 4।
सात अलि यता आउनु। यो हजुरले अब हजुर पनि अछामकै व्यक्ति, त्यही समुदायको होइन, के हुन्छ यार,
हजुर हजुर,
अब एउटै समुदायको मान्छे, तपाईँ पनि यही नगरपालिकामा बस्नुहुन्छ, तपाईँहरूले नमान्ने, तपाईँहरूले चाहिँ रजस्वला हुँदाखेरि छोरीलाई अथवा बुहारीलाई घरमै सुताउनु हुने रहेछ।
घरभित्रै।
यहाँ चाहिँ यस्तो देखियो। अब यो घटना नहुनुपर्ने घटना भयो, के भन्न चाहनुहुन्छ यहाँ?
के भन्न चाहौँ हजुर, अब त्यही हो, अब छोरीको आइहाल्यो निमित्त अब के गर्ने, सरकारले भगवान्ले चट्ट छिनेर लग्यो त हजुर, अब के भन्ने हजुर।
घरभित्र बस्नु पर्थेन। अब यस्तो गोठमा बसेपछि के हुन्छ, किन अलग बसाउनु पर्यो?
अब हजुर अब त्यो खोडमा रहनु र यो मकानमा रहनु त धेरै फरक होला सर। अब यहाँको चलनै त्यस्तै छ सर, देश गुणका भेष कपाल गुणका केस, त्यही हो सर।
त्यो राम्रो चलन हो त। अनि जसरी अब घर यत्रो घर बनाएको।
अब त्यो राम्रो चलन त के हुने, जीवन बलिदान भयो, अब त्यो राम्रो कुरा त हुने कुरै छैन हजुर। अब मेरो छोरी लगेको छ र अब तिमी यो मेरो प्रथामा हिँड भन्नु पनि मिलेन सर, आफ्नो परम्परालाई छोडिदेऊ भन्नु पनि मिलेन।
नगरपालिकाले छाउगोठ भत्काउने अभियान सुरु गरेको छ, यसमा तपाईँको राय के छ?
मेरो ओके हजुर,
सहयोग गर्नुहुन्छ
सहयोग गर्छु सर, सक्दो सहयोग गर्छु सर,
सबको? यहाँको छोरी जस्तै अरूले ज्यान गुमाउनु नपरोस् भन्ने
गुमाउनु नपरोस् भनेर सर। मेरै छोरी जस्तो त अर्को पनि छोरी हुनुहुन्छ सर। मेरो नाम जोगी जमाई हजुर। हजुर,
तपाईँले बोलिदिनु भएको के हुनु?
मेरो 14 सालको जन्म हो हजुर। हजुर।
ए ए सँगै रहेछ।